हामी अर्ग्यानिक मुकबाङ गर्न गइरहेको छौँ पाखा पखेरो चरा चुरुङ्गीहरूसँग।
दामी।
हाम्रो भतेर चाहिँ माया देखाऊँ न हौ यो क्यामेरामा आइज। हालेपछि चाहिँ माछा हेर त्यहाँ हेर न हौ, सँगसँगै वान बिजो।
सरी गाइज, अर्काको मुकबाङ हेर्दा मात्रै कति खाइदिन्छु जस्तो लाग्दछ, तर सकिँदैन रहेछ। नाम नै थियो मुकबाङ चाहिँ।
होइन, यस्तो तरिकाले चाहिँ खान्छौँ भने इन्टरनेसनल बेइज्जत गऱ्यौँ हामीले, तर ठिकै छ गाइस।
के भयो?
बुढाले खुवाएको त खाँदिनँ भने भाउजू त के हो र?
यहाँनिर मान्छेहरू
ल हेलो एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my channel again. म चाहिँ सुनिता राई श्रेष्ठ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। आशा छ हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ अनि मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ मेरो छेउमा हुनुहुन्छ मेरो भाउजू, कता हुनुहुन्छ हौ? हेलो अनुजा भाउजू, मेरो अनुजा भाउजू, तपाईँ चाहिँ के गर्नुहुँदैछ भाउजू यहाँ?
हेलो सेवा, म अब यो यसको के पेस्ट बनाउन वाला छु, गर्न लागेको छु।
हामी के गर्दै भतेर पकाउँदैछौँ होइन? सो साथीहरू आज चाहिँ हामी भतेर पकाउँदैछौँ, नन्द भाउजू मिलेर चाहिँ हामी भतेर पकाउँदैछौँ।
के को भनेर देखाइदिनु न, के को भनेर देखाइदिनु।
अनि भतेर चाहिँ हाम्रो यतातिर छ साथीहरू। अनि आज चाहिँ हामीले स्पेसली यस्तो गर्ने लु, आज यस्तो गर्ने भनेर सोचिरहेको छौँ, तर अब मतलब माइन्डमा चाहिँ यस्तो गर्ने भनेर सोचिरहेको छौँ, अब हुन चाहिँ कस्तो हुन्छ साथी। अनि यहाँ भाउजू र म मिलेर हामी पुरा डटफट हान्दैछौँ होइन? दामी छ है मासु त भाउजू।
दामी छ, तर यो बोसो चाहिँ म खान्न है गाइज।
के चाहिँ खानु त? सुँगुरको मासु खाँदाखेरि बोसो नखाइ चाहिँ के खानुहुन्छ भन्नु त?
यो मुनिको हड्डी, यो फलमासु चाहिँ म खाने हो।
ल सो गाइस हाम्रो चाहिँ मासु यहाँ रेडी भइसकिरहेछ। अब चाहिँ हामी यसलाई बनाउनु गइरहेको छौँ कि 4 केजी अनि 3 जनाले खाने कुरा भइरहेछ यो। अनि आज चाहिँ एकदम अर्ग्यानिक तरिकाले खाना बनाउने, एकदम अर्ग्यानिक होइन। अनि त्यही भएर हाम्रो यहाँ भतेर पनि आगोमा पाक्दैछ साथी। ल साथीहरू हाम्रो भतेर चाहिँ यता छ, मस्त पाक्दैछ, भकभकी उम्लिँदैछ। हामीले चाहिँ यसलाई पुरा कोइलामा पकाउँदैछौँ। एकदम आगोमा पकाएको चाहिँ एकदमै मिठो अनि स्वादिष्ट हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले टक्क यहाँनिर अलिकति मेहनत गर्दैछौँ साथी। ल अहिले हाम्रो स्टार्टिङमा चाहिँ यस्तो छ, हामीले यसलाई चाहिँ यो ठुलो ठुलो पिस छ नि त, एकदमै ठुलो ठुलो पिस, अनि यसलाई चाहिँ पाक्न गाह्रो हुन्छ है। अनि त्यही भएर यो सुरुमा हामीले बफाइरहेको छौँ टक्कसँगले। ल यसलाई पल्टाउँदै पकाउनुपर्छ हौ। यत्रो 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 गाइस हेर्नु है, यत्रो यत्रो पिस छ हौ। यो सबैभन्दा सानो सानो पिस चाहिँ माथि लगाएको छु, मुनि ठुलो ठुलो पिस छ अझै। यतिको चाहिँ हुनु पर्यो है। हाम्रो मम्मीले यहाँ पुरा गरिदिनु हुँदैछ, डटपट गरिदिनु हुँदैछ साथीहरू। अब हामी केराको पातमा मस्त खाने हो होइन। यहाँ म चाहिँ पुरा मासु रुँगेर बसिरहेको छु होइन, बा कसैबाट यस्ता लुटपाट पो हुन्छ कि भनेर बसिरहेको छु। कुकुरहरू पनि वरिपरि थुप्रो छ कि। पल्टाम त हाम्रो पुनि पनि खतरा छ है साथी।
उनी त यतिको त हुनैपर्छ नि त, होइन?
परो परो आम्बो। ल अलिक एकछिन पाएको छ होला मम्मी, छोडिदिनु ल।
अलिक पाकेको छैन।
पाएको छैन। ए ल ल ल ल, यस्तो त नगरौँ न। मासु हो साथी, भुइँमै झरे पनि हुन्छ यो त मासु त। चोखो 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 चोखो।
चोखो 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 चोखो
ल साथीहरू मासु हो, भुइँमै झरे पनि चल्छ, जेमा झरे पनि चल्छ।
चल्छ।
ल त ल त।
आलुहरू चाहिँ हुँदैन हौ गाइस, आलुहरू चाहिँ हुँदैन हौ गाइस,
के अरे?
आलुहरू चाहिँ हुँदैन गाइस, फोहोर भइहाल्छ। मासुको पिस्ता जस्तोमा पनि टिपेर खाँदा हुन्छ, फोहोर कहिले हुँदैन।
बात तो सही है।
सो साथीहरू हामी चाहिँ यसलाई पल्टाउने कोसिस गरिरहेको छौँ।
निकालिदिउँ एकछिन पहिला, अनि मुनिको माथि लगाउँ ल।
त्यसो गरौँ।
मुनिको चाहिँ झिक्नु।
होइन, यो पहिला निकाल्ने क्या बाहिर
दसैँको याद आयो भाउजू?
हो। कस्तो यो मग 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 बसाउँछ नि, यो मग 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 बसाउँदाखेरि क्या
दसैँमा यसरी नै, दसैँमा यसरी नै खान्छौँ नि हामी। वाउ। अब हामी चाहिँ यो तलकोलाई माथि लाएर माथिकोलाई चाहिँ तल लाउनु पर्नेछ साथी, यस्तो गर्दैछौँ। अब यो भाउजू कडाइमा लाउनु तात मुनिको यति त्यो भयो।
कराईमा लाऊ, कराईमा लाऊ। अब
भयो नि
वाउ, 3 पिस
खतरा राइट।
सर्ट चटी है भने यस्तै छ मासु चाहिँ, लोकल है साथी, पुरै लोकल एकदम। साथीहरू अब चाहिँ यहाँ मेरो पाक्दैछ, कति टाइममा पाक्छ। अब यसलाई चाहिँ हामी कम्तीमा पनि 15 देखि 20 मिनटसम्म चाहिँ हामीले बफाउनु पर्ने हुन्छ मासुलाई चाहिँ। मम्मी भाउजू दिदी ओइ से हेलो भ्लगमा यता हेर्न हौ, हँसिली राम्री मान्छे।
राम्री भनेको के भयो?
साथीहरू, हामीले चाहिँ बफाएर निकालेपछि चाहिँ मासु चाहिँ यस्तो भएको छ। अनि अलिकति धेरै नै घट्छ बफाएपछि चाहिँ। अनि यहाँनिर हामीले अब तार्नु पर्ने छ, तेल बसाइरहेको छौँ। देख्न सक्नुहुन्छ हाम्रो पोर्क चाहिँ रेडी भइसक्यो, एकदम खाउँ खाउँ लाग्दो एकदम यामी यामी भइसकिरहेछ। अनि हामीले चाहिँ यो तारेर के भन्छ बफाएर गर्दाखेरि चाहिँ अलिक घट्छ है, मासु चाहिँ घट्छ। ल ओहो, खाउँ खाउँ लाग्दो भएन त। वाउ। ल हेलो एभ्रिवान, हामी कहाँदेखि कहाँ आइसक्यौँ।
बल्ल
हाम्रो सबै कुरा खाना रेडी भइसकेपछि हामी चाहिँ आइसकेको छौँ यहाँ। कहाँनिर त तपाईँले देखिसकिहाल्नुभयो, मैले मेरो मुखदेखि भन्न जरुरतै छैन। खेतको डिलदेखि चाहिँ मैले भ्लग गरिरहेको छु साथीहरू। यस्तो रमणीय ठाउँ, आनन्दमय ठाउँ, आजको चाहिँ एकदमै एकदमै पिसफुल टाइपको चाहिँ के हुनेवाला छ त, मुकबाङ हुनेवाला छ। हामी चाहिँ यहाँनिर सेटअप गर्दैछौँ। यहाँनिर मस्त बसेर खाने हामी, भाउजू दिदी म मजाले बसेर खाने। अनि यहाँनिर हामी सेटअप गर्दैछौँ, यहाँ सुजनले सेटअप गर्दैछौँ। अनि यहाँनिर चाहिँ हामी सेटअप भइसक्यो, तर खाना लिएर आउने मान्छे आइपुग्नु भएको छैन। हामी चाहिँ खानाको इन्तजार गर्दैछौँ। अनि मैले मेरो भ्लगमा धेरैचोटि भनिरहेको, मेरो युट्युब फ्यामिलीहरूसँग सेयर गरिरहेको, मलाई चाहिँ यो टाइमिङ एकदमै मनपर्ने टाइमिङ होइन। 24 घन्टामा सबैभन्दा मनपर्ने टाइम भनेको चाहिँ क्षितिज पारी घाम डुब्न लागेको घाम, त्यो बेलाको टाइमिङ चाहिँ मलाई एकदमै मनपर्छ होइन। अनि देख्न सक्नुहुन्छ वहाँनिर घाम, तल यहाँ पहेँलो घाम डुब्न लागेको घाम क्षितिज पारी पुगिसकिरहेछ, डुब्न लागिरहेछ। अनि वरिपरि सुन्न सक्नुहुन्छ चराचुरुङ्गीको आवाज, कति धेरै चराचुरीको आवाजहरू, आनन्द आनन्दमय। अनि ल एउटा ढाडे पनि कराइरहेको छ यहाँनिर छेउमा, ढाडे खोइ त ओ खाना लिएर आउनै आँटेनन्, के गर्नु?
पुग्नु भएन, पुग्नु भएन।
हँ, फोन हानौँ न हौ, फोन हानौँ। रात पर्न लागिसक्यो साथीहरू, खोइ त नि। अनि आज ल नि त होइन, खाँदाखेरि पनि आनन्दले मजा तरिकाले एकदमै त्यो तरिकाले खाऊँ न त भनेर भनेको, रात पो पर्न लाग्यो।
यो पानी मोटरबाट तानेको, कसरी खोलाको पानी यहाँ माथि चढ्छ त?
होइन, खोलाको पानी हो,
खोला त मुनि छ त नि।
खोला ऊ माथिदेखि टक्क आउँछ, आनन्द छ। आजको चाहिँ एकदमै एकदमै खतरा खालको मुकबाङ होला जस्तो छ साथी। खोइ त नि आउनै आँटेनन् मान्छेहरू। पर्खाइमा गीत गाउँछु सुजन, आऊ तिमी र म।
एकछिन पौज गरेर पाद आयो।
1 2 पादा,
हमारे यहाँ ऐसा ही होता है।
1 2 3 गो। पर्खाइमा
हिजो सिरानी सम्झने।
गाउन हौ सँगसँगै। 1 2 3 गो। पर्खाइमा तिमी नाच बरु, म गीत गाउँछु ल।
नाच्दिनँ, नाच्दिनँ।
1 2 3 नाच न प्लिज मेरो लागि।
अस्ति मैले नाचेर मिस भइदिइसकेँ।
ए केही हुँदैन, मिम्स भयो झन् राम्रो त। 1 2 3 नाच न बेबी प्लिज, छिटो, फेरि म नाच्छु नि, छिटो न।
नाच।
1 2 3 गो। पर्खाइमा बिजो। छिटो जाऊ न कुद्दै कुद्दै, रात परिसक्यो क्या, ऊ घाम ला अस्ताइसकेको छ, जाऊ न कुद्दै, बोलाउ न। लु साथीहरू, मान्छे खेद्नु अघि लागेर बस्नु खेद्नु पछि लागेर भन्ने सिद्धान्तले म चाहिँ अगाडि अगाडि आएको। खोइ त नि मान्छे परेनन् कि क्या हो मेरो दिदी र भाउजू त, हट्टेरिका मेकअप पो गर्न थाल्यो कि क्या हो फेरि राम्री देखिनको लागि।
A few moments later.
सुरुमा के खाने? चौचौ खाने? मासु खाने?
जे खाँदा नि हुन्छ।
मासु खाऊँ न सुरुमा।
ल 1 2 1 2 3 को हेलो भनौँ। ओ यो कोक भरेको भएन हौ। ल 1 2 3। हेलो एभ्रिवान, सेवा नमस्ते भन न हौ तिमीहरू पनि। 1 2 3 hello
Hello everyone.
Very good, very good.
Everyone, सेवा नमस्ते।
Everyone, नमस्कार।
आज चाहिँ तपाईँहरूलाई मैले एकदमै खतरा सेटअपमा लिएर आइसकेको छु। अनि यहाँ चाहिँ हाम्रो 4 केजी मासु चाहिँ साथीहरू घरमा पाहुना आउनुभयो, एक दुई पिस छोड्यौँ, अनि त्यस पछाडि खरिएर यस्तो भयो।
वाउ। खरिएर यस्तो भयो।
हेर्नु साथीहरू, मासु अघि त्यो देख्नु भएको थियो नि, सुरुमा हामीले देखाएको थियौँ नि, त्यो चाहिँ हामीले यति भएको छ। अनि हामीले सेटअप चाहिँ अलिक यस्तो तरिकाले गर्दाखेरि 3जना अट्नु पर्दाखेरि खानेकुरा पनि एकदम थोरै थोरै यस्तो देखेको छ, तर त्यही खानेकुरालाई यस्तो गर भनेदेखि त यति धेरै छ। अनि ढिला नगरिकन खाऊँ ल आज चाहिँ।
अहिले भोक लाग्छ।
ल खाइदिउँ।
ल थम्बनेल
थम्नेल 1 2 3 थम्नेल। ओइ हेर थम्नेल। हेलो
खोइदिनु कोक, म खाँदै जान्छु।
ल खाऊ खाऊ, यहाँ
अँ दिनु न, यो
त्यो होइन हौ,
छ यहाँ।
बोतल दिनु न, बोतल।
बोतल चाहिँ हौ।
ल
लु म गएको।
ल बाई बाई।
खान त मन थियो होला।
ए सुरुमा झन् कस्तो खाएछु
ल खाम काम केबाट स्टार्ट गरौँ?
म त, चौचौ खान आँटेको थिएँ
म चाहिँ यसैबाट स्टार्ट गरौँ होइन?
होइन, मासु खाने सुरुमा टेस्ट गरेर।
मा टेस्ट गरेर खाऊँ ल। लु कुन खानु पहिले? मासु पहिले ओइ हो, यस्तो खाऊँ यस्तो यस्तोहरू के आम्बो।
मेरोमा त फर्स्टमा यही रहेछ। ल ओके, ल ओके, लिनु त एक एकवटा।
लाइज दिदी मैले लिएँ, त कुन लु लु यही लि, डेन्जर डेन्जर।
म त यो लिन्छु।
त्यो हुँदैन हुँदैन हुँदैन, त्यो बोसोवाला लिनुपर्छ।
अँ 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 बोसोवाला खानुपर्छ एउटा।
हो त लिनु न, हो त, अरे हो त लिनु न सरू।
ल ल मैले यो लिएँ। ल चेस यहाँ खा लगाइदिएन।
यो दुइटा आयो त।
केही हुँदैन केही हुँदैन, लिनु लिनु।
ल ल साथीहरू चेस आऊ,
चेयर्स
चेयर्स।
भिडियो भइरहेछ सुजन हेर त।
चेयर्स।
चेस ल खाम है, खाइयो। स्वाद कस्तो भयो?
दामी
बाफ्रे।
खतरै भएछ हौ।
ल
दामी भयो। कस्तो हामीले वाइप्स ल्याउनु बिर्सेछौँ है, वाइप्स
के को वाइफ टम्टीलाई ल्याउनु बिर्स्यो वाइफ।
बुझ्नु।
पानी छैन।
हामी एकदम आज चाहिँ हामी अर्ग्यानिक मुकबाङ गर्न गइरहेको छौँ। मेरो पाखा पखेरो चराचुरुङ्गीहरूसँग बसेर चराचुरुङ्गीहरूको गीत सुन्दै हामी खाँदैछौँ, मजा लिँदैछौँ साथीहरू।
दामी
हाम्रो कस्तो भएको छ?
छाला चाहिँ उयो रहेछ, साह्रो रहेछ। बोसो पनि खाँदैको
दामी भएको छ बोसो भयो।
मिठो है,
पुग्छ मैले
ड्याम ड्याम खाने हो। अनि साथी
चौचौ पनि खाइदिनु न मसलामा
साथी खाइँदैछ है, दामी दामी।
को खाम त सरू चलेगा।
चलेगा चलेगा, मजा आएगा। बल्ल मजा आयो
अँ यो चाहिँ दामी भयो।
है।
फर्स्ट टाइम मैले चाहिँ बेबी भएपछि चाहिँ चाउचाउ खाँदैछु। म चाहिँ चाउचाउ धेरै खान्न है।
कोक पनि
खाऊ न खाऊ,
कोक पनि, कोक त म खाइरहेको छु अस्ति पहिलेदेखि नै, अलिअलि अलिअलि खाइरहेको छु। अनि चाउचाउ चाहिँ पिरो छ, यसमा चाहिँ पिरो छैन। पिरोले अलिक नानीलाई गाह्रो हुन्छ भनेर म चाहिँ मेरो दिदीहरूलाई कम्पनी दिँदैछु आज मुकबाङ।
हामी दुईजना मात्रै भन्दैछु त पनि आउनुपर्छ भनेको।
म पनि आउनै पर्ने भएर म चाहिँ अलिकति मेरो
हामीलाई त अब थाहै छ, नलेजै थाहा होइन भाउजू, कसरी गर्नुपर्छ भन्ने थाहा थिएन।
कसरी कसरी गर्ने, कसरी पनि गर्नुपर्ने, ड्याम ड्याम खाने हो
खानु न ड्यामकी ड्याम। अघि कस्तो भएको थियो,
यिनीहरू।
उग्र भएर पुरै रिस उठेर
साथी होइन, मलाई मासु जोगाउनै गाह्रो भएको थियो कि मुखबाङमा एकैचोटि खाम न भन्छु, यताबाट एउटा लुस्नु खोज्छ, उताबाट एउटा लुस्नु खोज्छ, खाऊ न।
खाएको
मक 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 बस।
चाउचाउ अगाडि आएपछि त अलिअलि खाँदा त केही हुँदैन। तपाईँहरूलाई त झन् एकै महिनादेखि खाएको अरे होइन?
म त नौरानकै दिन खाइदिएको होला।
नौरानकै दिनदेखि दिदीले पुरा पिरो खाएको दिदीले।
मेरो त होइन पिरो भन्दा नि अर्को चिसो खाइदिएको।
मैले पनि खाएको त, पिरो चिसो पनि खाएको, अर्को तातो पनि खाएको।
म चाहिँ नबार्नेमा पर्छु है गाइस।
मलाई चाहिँ धेर बारो भनेर बेसी कराउँछ यिनीहरूले, मम्मीहरूले पनि। अनि अहिले चाहिँ खान थालेको पिरोहरू। अहिले चाहिँ पहिले त नत्र एउटा पनि पिरो खान्न थिएँ। ल
पिरो पनि खानुपर्छ क्या,
अघि त
अगाउनु आँट्यो अब।
यति अहिले म त यहीँ चोबाल्छु नि फेरि।
चोप्लिने ठाउँ पनि ठिकै छ है,
चल्दैछ यसरी यसो दुईवटा।
ठिकै छ।
अघि त लप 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 गरेर
त्यो अघि हामीले सबै त्यो हालेको भए मिठो हुन्थेन, मासु यस्तै मिठो छ।
है।
त्यो खानु सक्दैन धेरै ग्रेभी भएर।
हेर्नु साथी मासु पुरै
हेर्नु साथी मासु। म त आउँदैछु गाइस क्यामेरामा।
आउँदैछ आउँदैछ हौ।
म त आएको छुइनँ होला हौ
गएर हेर,
भाउजू, म आधी आउँदैछु साँच्चीकै हो।
लु हेर
किनभने नि मलाई यहाँ छेउमा ल्याइदिनु ल्याउनु भएको छ।
म
के अड्छ
पुर्याउँछौ पुर्याउँछौ।
आउँछ, आउँदैछ नि, आउँदैछ नि।
सुजमाले हेर्नु भएको छैन अघि।
यिनीहरूले त मलाई पो आउट गर्नु लाग्यो त।
हामी चाहिँ आउनु पर्यो नि त होइन गाइस, हामी आएको छैनौँ कहिले।
ड्याम कि ड्याम खाऊ है।
योलाई त नदेखाउँदा पनि हुन्छ नि।
पुरा पाकेछ मासु।
मिठो भएछ।
तर ग्यासमा भएको भए यति बेला अझ हुन्थेन नि थाहा छ मलाई, अझ कोइला चुल्हा भनेर बुझ्नुभयो।
भाउजू मुखबाङ गर्दाखेरि त के यसरी खाने होइन त, बङ
यस्तो दूषितहरू रहेछ है, यस्तो दूषितहरू रहेछ है।
गजब बेइज्जती है।
बङ बङ खाने। भाउजू त केलाउनु थाल्यो त तपाईँ दिदी।
भाउजूको बानी त्यस्तै छ।
म त कति खाइसकेँ।
अचेल त म पो खाने भएको छु त।
Very good.
क्यामेरामा हेर्दा साँच्चै कस्तो सानो देखिन्छ यो, कत्रो कत्रो पिस छ नि साथी यहाँ हेर्नु न।
एक एक पाउको। अब म यो कस्तो खाइदिन्छु, अब म यो कस्तो खाइदिन्छु।
ओके।
मासु त खान नसकिने नि त।
म चाहिँ कतिमा कोकको हरहर भएर खायो।
त्यो साह्रो मैले हड्डीभित्रको मासु पनि निकालेर खाएको त।
अलिकति खाए के हुँदैन चाउचाउ अलिअलि खाँदा
हुँदैन हुँदैन,
ए हान्नु नै भुताल्नु नै बरु। ए असभ्य बोल्दैछु होला नि गाइज, ए असभ्य बोल्दैछु होला नि गाइज। नर्मल हो, नर्मल।
भुताल्नु चाहिँ नभुताला है।
ढुक्क हामीले खाएर भन्नुपर्छ नि।
लु म त पिरो खाने बानी हटेछ। आमामामा पसिना पुरा छु यो त।
क्यामेरामा लजाउँदैछस् कि के हो त्यसो भए? क्यामेरामा लजायो भने पो पसिना चुइन्छ त मेरो त। क्यामेरामा लजायो भने पो पसिना चुइन्छ त मेरो त।
Oh my God! Wow!
होइन मैले त पिरो खाने बानी हटेछ हौ, कस्तो पिरो भयो।
सबै हालेको नि त मसला।
3x 2x खाने मान्छे अहिले त हेर्नु न, यसले नै 1x नै पुरै।
अझ बुलडग सोध्दैछ मलाई,
बुलडग त झन् पिरो हुन्छ नि त।
मलाई मन पर्दैन भनेर पो त।
डिपार्टमेन्ट
हजुर खोइ केराको पत्ता थियो त यसमा पकाउन।
एक ठाउँमा छ नि फेरि। म त यो मसला पनि खाइदिन्छु,
सुँगुरको मासु खानु पनि नसकिने रहेछ त हौ। ल साथीहरू है त, एउटै मासुको चानामा अल्झेको अल्झै छौँ त हामी त।
राम्रै भएछ।
यस्तो तरिकाले के को मुखबाङ बोल्छ त, मुखबाङ फेल पो होला।
म त अगाएँ, अगाउनु आँट्यो।
यो भाउजूलाई त ओइ दिदी
होइन हौ, हड्डीहरूमा यस्तो भएर रहेको मासु खानु मन लाग्छ क्या मलाई चाहिँ, यस्तो क्या गाइज।
मैले अघि भनेको नि तपाईँले किची किची गर्छ भनेर
भिडियो लामो हुन्छ, गम्की गम खा।
खाँदा त स्वादले खानु पाइयो नि।
अगाएँ त म त।
ए लु नचुस्ने त्यसरी।
के छ त, यो पनि नखाऊँ होला हौ साथीहरू, यो चाहिँ खाउँ कि नखाउँ पुरै खत्तम भइसक्यो त।
खानु सकेन, खानु सकेन, सकिँदैन, सक्दैन खानु।
तर खान्छु होइन, खाइदिउँ
खाना हो, खाना हो।
खाइदिउँ खाइदिउँ।
राईको छोरी भन्दै पुरा ठोक्छस् त।
यहाँ मसलामा चोबेर खानु न,
यसरी चोबेर खान
राईकै छोरी राईकै बुहारी, तँलाई के भयो?
अँ चोबेर
हाँ
तर हुँदैन।
होइन भाउजू, तपाईँ राईको छोरी हो कि होइन? नेवार नेवार देख्छ त।
हुन्छ हो।
बोसोले नेम्काइसक्यो है।
म त यो मात्र खान्छु
बुहारी चाहिँ राईकै हो, छोरी चाहिँ खोइ, छोरी चाहिँ खोइ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
तर छोरी पनि हो है, मलाई मार्नुहुन्छ फेरि आन्टीहरूले उहाँ।
प्योर।
तँ आएर यहाँ दुनियाँ खाएर जाने
म प्योर राईको छोरी, राईकै बुढी, राईकै बुहारी, राईकै आमा, राईकै आमा।
राईकै आमा।
तर भाउजूलाई नेवार नेवार जस्तो देख्छ है।
सबै नेवार भन्नुहुन्छ मलाई। तर
हो त।
के छ नेवार जस्तो भन्नु र?
नाक राईको जस्तो नाक त यस्तो हुनु पर्यो नि।
तेरो चाहिँ अङ्कलले भने जस्तो यसको त नाक होइन अरे के, ऊ पिठो लिएर ट्याप्प टाँस्दिएको अरे क्या।
के हान्देऊ?
त्यसलाई चाहिँ भगवान्ले बनाउँदाखेरि कि हतार गरेर बनाइदिएको अरे। मैले भनेको होइन नि फेरि, रामजी अङ्कलले भन्नुभएको।
म त खाँदिनँ अब, लास्ट है गाइस।
मेरो पनि यो लास्ट हो।
अनि यो मासु लगेर खानु।
अनि मासुको पिस कति थियो त, झन् आधी केजी थियो त्यत्रो ठुलो ठुलो त।
फालिदिउँ न एक एकवटा बाहुनको
धान मजाले फल्छ।
धानको गराहरूमा मल हुन्छ।
नेम खायो मलाई नि मासुले नसक्ने रहेछ म त खाएँ।
लास्ट चाहिँ बलियो रहेछ नि त
खायो म त। ओइ सुँगुरको मासु धेरै धेरै खायो भने त म त रिगटो पो लाग्छ। लु
दिनभरि। अनि उयो कहाँ जाँगर चल्दैन नि फेरि है भाउजू?
अब सुत्ने त हो के दिनभरि के जाँगा चल्छ, खानु त मजाले।
होइन
म त रिगटो पो छुट्यो त। हो है, म त बोसो त खानु सक्दिनँ रहेछु म त भयो।
यो खाऊ त्यसो भए,
म त्यो पनि नखाने भइसकेँ,
त्यो त खान्न केही हुँदैन, त्यसले बिसाउँदैन।
अति धेरै खाएँ म त। प्योर नेवार्नी नै भयो कि क्या हो साथीहरू, सुँगुरको मासु त खानै नाक लाग्यो, उयो भयो त, नेम्कायो त।
जाऊ त्यसो भए घर।
लु खाऊ खाऊ। कस्तो धेरै खान्छु जस्तै भएको थियो मलाई, के भयो एक्कासी?
अघि पकाउँदाखेरि भाइ
मैले पकाएर होला नि फेरि, के भयो हेत्तेरिका।
त्यो न्याक्क हुन्छ क्या,
धेर नबोल, खानुपर्छ है गाइस। यसरी
होइन म त खानै नसकेँ नि त। चाउचाउ त म खान सक्छु तर म खान्न पिरो त
यत्रो बट्टेल भएछ त त्यहाँ, यता त खानु पऱ्यो।
खानु। दर्शकबिनहरूले पनि राम राम, यिनीहरूको मुख बाम त कुन बाम भयो।
के गर्नु त अनि खानै नसकेपछि हौ।
म चाहिँ त्यो कुद्दैछु है।
यसो गरेर खाने हो, एक एक गाँस खुवाइदिनु पऱ्यो मेरो दिदी र भाउजूलाई।
बा यस्तो म खान सक्दिनँ।
आ नि मेरो भाउजू माया, नन्दको माया, माया।
ए त्यसो चाहिँ नगरे, ए त्यसो चाहिँ नगरे,
लु आइज मेरो दिदीलाई,
ल्याउनु ल्याउनु ल्याउनु
खाँदैन खाँदैन,
दिदीलाई
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी।
नहीं, मतलब what is
म खान्छु दिनु।
लु अनि मेरो भाउजूलाई ल आइज मेरो दिदी।
म खाँदिनँ।
अनि खान माया देखाऊँ न हौ यहाँ क्यामेरामा, आइज ल आइज,
खान्न
म पिरो भयो, पिरो भयो।
आइज नै आइज खा आइज
त्यत्रो त कहाँ खान्छु त हौ।
खान्न।
लु खानै के
पिरो पिरो
अनि फोटो
यसलाई पारीको पाटा पुऱ्याउ ल
भइरहेको छ। तैँले पिरोको बनाउनुको लागि यस्तो गरेको।
ल न ल यस्तो खाना खाऊ यत्तेरिका।
जुठो छ,
लु है
जुठो छ भाउजूको र तेरो।
लु आ
म त अब त खाए केही खान सक्दिनँ। सरी गाइस, यो रहर मात्रै रहेछ।
सक्यो मुकबाङ।
यो अर्काको मुकबाङ हेर्दा मात्रै कति खाइदिन्छु जस्तो लाग्दछ, तर सकिँदैन रहेछ। अर्काको मुकबाङ हेर्दा मात्रै कति खाइदिन्छु जस्तो लाग्दछ, तर सकिँदैन रहेछ। तर खानु पनि खाएकै हो, खाएकै हो यत्तिको।
हामीले रहर गरेको भाउजू, हामीले
हामीले भाउजू यो यति खानुको लागि कति घन्टादेखि नखाएको भन्नु त?
हो अघि त उत्पात भएको थियो नि हौ, पुरै रिस उठेर होइन। सरूले त झन् मान्छे कुटुम्ला जतिकै भएको थियो, सरूले त झन् मान्छे कुटुम्ला जतिकै भएको थियो।
खानै दिँदैन रहेछ अनि
अनि मुकबाङ गर्नुको लागि कति घन्टा अगाडिदेखि नखाइ बस्ने हो क्या, अनि मात्रै खान सकिन्छ। अन्त हामी त म चाहिँ यस्तो हो, अहिले मेरो चाहिँ पहिले चाहिँ म खानु सक्थेँ, अहिले चाहिँ म खानु सक्दिनँ किनभने मेरो बच्चा छ, उसलाई दुध खुवाउनु पर्ने हुन्छ।
पिरो।
अनि त्यही भएर चाहिँ म भोको बस्नु हुँदैन, मैले त खाएको खाइ खाएको खाइ गर्नुपर्ने हुन्छ।
तर म हो त, मलाई पनि लास्टै गरेको नि त, केयर गरेको नि त। कसले? दाजुले।
घरकोले
सुत्केरी, सरी, मैले जति सुत्केरीमा कसले खा, तपाईँहरूले त मैले जति खानै सक्नु भएको छैन।
दाजुले लास्टै सुत्केरी हेर्नुभएको।
सकेन। हाम्रो भाउजू त सुत्केरी हुँदा यस्तो महारानी रानी, यो
रानी हो म त, रानी।
त्यसै पनि 5-6 वर्षमा छोरा पाएको, अनि के गर्नु अब?
7 वर्षमा हौ,
राम्रो राम्रो।
7 वर्षमा छोरा पाएको, छोरा पाएपछि त भाउजूलाई त राम राम सासू मम्मीले थै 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 राखेर
ए नानी पेटमा भएदेखि हौ
भएदेखि यति माया पाउनुभयो भाउजूले। सिरियसली है, त्यो चाहिँ भाउजूले चाहिँ एकदमै
लास्टै
खतरा हो।
पोस्ट के अरे प्रेग्नेन्सी अनि मदरहुड जर्नी चाहिँ एकदमै इन्जोय गर्नुभएको थियो। हामीलाई नि माया दिएको थियौँ।
अँ कस्तो धेरै हो, पर
ए यसले चाहिँ धेरै माया गराएर फेरि साथीहरू यसलाई के खुवाएको भन्नु न, भाउजू प्रेग्नेन्ट हुँदाखेरि त्यतिखेर कोरोनाको बेला थियो, भाउजूलाई कोरोना लाग्यो भनेर यसले चाहिँ धेरै माया गरेर तुलसी पत्ता अनि जुवानोहरू उमालेर
नानी नै पाउने बनाइदिएँ मैले त गाइस।
निकाल्ने नै हौ, अपरेसनै गरेर निकाल्ने एक महिना अगाडि
निकाल्ने
दिएको थियो। भरे त भित्र नानीलाई त्यो सास प्रश्वासमा गाह्रो भएछ। अनि भाउजू त म त के रे के गर्छु अरे भाउजू सुरुमा नर्मल पाउँछु भन्दै यत्तिकै गर्दै उफ्रिँदै हिँड्ने मान्छे भरे त लास्टमा के भयो त भाउजूको पनि सिएस भयो।
नर्मली।
त्यही भएर यस्तो हुँदो रहेछ क्या, आफ्नो आफ्नो लेखान त भनौँ न होइन।
ए कति तेलै तेल छ त।
तेल नखानु त पर्छ, गाह्रो हुने रहेछ है। लु म चाहिँ खाँदिनँ चाउचाउ, लु यस्तै हो।
अनि
थुप्रै तपाईँ मात्रै तिमी मात्रै खान्छौ, हामी चाहिँ कहिले गर्ने मुकबाङ भनेको यही हो तिमीहरूका?
मेरो नाकतिर पस्यो गाइस पिरो। खानु नजाने मान्छे यस्तै हो नि गाइस। ल
नरिसाउनु ल, माइन्ड नगर्नु ल भन्नु न।
माइन्ड नगर्नु ल, हामी कहिले क्यामेरा अगाडि यसरी खाएको थिएनौँ। हामी त क्यामेरा बिना हो खतरा खाने चाहिँ, क्यामेरा बिना हो खतरा खाने चाहिँ।
तर
क्यामेरा अगाडि चाहिँ फेरि लाज लाज हुन्छ नि त हामीलाई।
लु यो चाहिँ इन्टरनेसनलै बेइज्जत भयो।
अनि उसले त हाम्रो इन्जोय हो नि त, अनि उसले त हाम्रो इन्जोय हो नि त,
दिदी, दिदी।
भएन त्यो
इन्जोय डे।
ओहो मुखबाङ भयो, कुन बाम भन्नु?
मुखबाङ नभन्नु न त, यो अब के भन्नु, जे भए पनि नाम दिनु, जे नाम भए पनि दिनु।
ल यो चाहिँ मुखबाङ होइन, यो पिकनिक खाएको हो, नयाँ वर्ष पिकनिक हो।
नयाँ वर्षको भनेर जे भने हाल्नु त हाल्नु है, भनेर जे भने हाल्नु त हाल्नु है।
यो चाहिँ हामीले के खाएको त? अब यस्तो साथीहरू कि भाउजूहरू चाहिँ उहाँ भाउजूहरू चाहिँ अब न्यु इयर लाग्यो नि त, न्यु इयर लागेसँगै हजुरहरूको पनि कति कुराहरू
फर्स्ट एक्सपिरियन्स हो हाम्रो।
यो हेर्नै मन लागेन मलाई, यो हेर्नै मन लागेन मलाई। कुलुक कुलुक भएर थाल्यो। कसम साँच्चीको जाम छोडेर
नजान
हेर्नै मन लागेन। यसरी कसरी खान्छ हौ?
खानाले खान्छ त नि
तपाईँको यो त झन् हाम्रो त कस्तो धेरै राम्रो मासु पनि मासुवाला छ, अनि हामीले त कस्तो खराएर बनाएको छौँ, यो त कति खाइन्छ पो मान्छेले झन् होइन, थल थल बनाएर कसरी खान्छ
खराएर। त्यही त नि।
रिगट यहाँ टाउकोमा चढ, दिमागमा चढेछ कि भाउजू, यहाँ टाउकोमा चढ, दिमागमा चढेछ कि भाउजू। अनि पुरै म त उयो भयो क्या, यसलाई हेर्नै मन लागेन क्या।
यसको चड्केछ होला कोक अलिकति होला।
सुँगुरको मासुले त। खोइ तपाईँको त उयो बा कस्तो छिटो आज तपाईँ
खाइसकेँ नि मैले त कोक त उडाइसकेँ।
सुँगुरको मासुमा पल्केर हो,
लु न्यु इयर
घरिघरि आउँछौ ढल्केर हो।
म मेरो कुरा राख्दैन। न्यु इयर भनेसँगै चाहिँ अब सबैजनाको आफ्नो आफ्नो प्लानिङ हुन्छ, कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने कुरा हरेकजनाको प्लानिङ हुन्छ।
माइत जाने
अनि मेरो चाहिँ नो प्लानिङ। अनि मेरो लागि चाहिँ यो न्यु इयर स्पेसल गर्ने भनेको यस्तो भयो साथीहरू, राम्रो म त रमाइलो भएछ जस्तो भए पनि। अनि उहाँहरूको चाहिँ छुट्टै प्लानिङहरू छ, मलाई पनि जाम भन्दै भन्नुहुन्छ, तर अब म चाहिँ अलिकति होस् अहिले चाहिँ म जाँदिनँ, हिँड्दिनँ कतै पनि। यतिखेर सबैभन्दा बढी प्रायोरिटी भनेको चाहिँ मेरो बच्चा हो होइन। अनि कतिजनाले कमेन्टहरू पनि गर्नुहुन्छ, यहाँ जानु भएन, त्यहाँ किन जानु भएन भन्दै भन्नुहुन्छ, तर म कहीँ जाँदिनँ।
सही हो।
मेरो अहिले यतिखेर भनेको मेरो हेल्थ अनि मेरो बच्चा बढी प्रायोरिटी हो, त्यही भएर म जहाँ जान कम्फर्टेबल हुन्छ त्यहाँ चाहिँ जान्छु होइन। त्यही त हो, रमाइलो भयो। लु खाऊ बुढी चक्लेट तिमीहरूका।
खै भिडियो चाहिँ हुँदैछ कि हुँदै छैन हेर्छु ल।
म तर अब चाहिँ म खान सक्दिनँ।
ओइ कति चाहिँ राम्रो देखेको छ, खानु खानु खानु।
कस्तो राम्रो देख्यो, वाउ वाउ, तपाईँले एक्कास खानु मन लाग्यो
म चाहिँ राम्रो छु छुइनँ भन त,
हो।
त झन् ऊ 14-15 वर्षको कस्तो
चल ल, त्यही उपलक्ष्यमा एक गाँस चाहिँ मैले खाएँ ल।
होइन होला।
ढाँटेको होइन, खा त दिदी, कम्ता राम्रो देखिन्छ। लु मासु चाहिँ खानुपर्छ है, जे जस्तै भए पनि।
मासु त अब हामी के गरेर पनि खानु सक्दैनौँ गाइस, सरी।
लु वाउ,
यो सबै खानु न
यो त साह्रै राम्रो हो नि उयो गर्ने।
ल, मेरो तर्फबाट यो
म खाँदिनँ अझ त्यसरी अर्काले खुवाएको, म खाँदिनँ अझ त्यसरी अर्काले खुवाएको। अँ
लु भाउजूलाई माया गर्छस् भने
ए
लु बस।
खा।
अँ बुढाले खुवाएको त खाँदिनँ भने भाउजू त के हो र? अँ बुढाले खुवाएको त खाँदिनँ भने भाउजू त के हो र? होइन गाई,
त्यसको म केही होइन। के भनेको है, के भनेको?
हे भाउजू तपाईँको चित्त दुखेको देखेन के होइन
दुखेदैन। अँ बुढा भन्दा भाउजू ठुलो हो, बुढै ठुलो हो त। भाउजू ठुलो हो, बुढै ठुलो हो त।
अभी मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना। फैमिली देख।
भाउजू, जे जस्तै भए पनि
बुढा त सधैँभरि आफ्नै हो नि हौ, जे भने पनि।
र त मन राख्ने।
बुढाले चाहिँ कमाएर दिन्छ,
तँलाई त भाउजूलाई तैँले त केही गर्ने, भाउ बुढालाई त जे भए पनि आफ्नै हो नि त।
भाउजू पनि आफ्नै हो झन् बुढा नहुँदाखेरिको।
अह भाउजू त चित्त दुखाएर भाउजू धेरै हुन्छ होइन।
खान्छु ल, ल भाउजू नै प्यारो रहेछ अब।
अनि
ल
आमो नि त मेरो प्यारी प्यारी
वाह, क्या एक्टिंग कर रहा है।
यत्तिको हुनु पर्यो गाइस।
यो मासु त खाइएन त, जतिको जति छ।
साँच्चै यो मासु त अति भयो, कहाँ खान सकिन्छ भाउ त्यो। अनि रहरले मात्रै चाहिँ हुँदैन रहेछ गाइस, रहरले मात्रै चाहिँ हुँदैन रहेछ गाइस।
बात तो सही है।
अब खानु सकेन भने नेक्स्ट टाइम अब खायौँ भने चाहिँ होइन।
के खानु, बरु आलुहरू खान सक्छु म त।
हो एक दिन आलु दमको गरौँ ल, कति खान्छौँ हामी भन्ने कुरा देखाऊँ।
आलुहरू त दामी खान्छ होइन गाई?
लु
कसो भएको?
सके गाइस, यो खानु सक्दिनँ म, प्लिज, I'm so sorry.
मैले त लास्टै खाएँ कि होइन, राम्रो चाहिँ देखिँदैछ कि होइन भन त?
अनि एउटै मासु, अनि यो हेर्नु त, यो हेर्नु त, यहाँ
म चाहिँ राम्रो छु छुइनँ?
अनि खाँदा चाहिँ किन राम्रो देखिने
नजिकमा राख्नु त, यो अहिले पकाउँदा पनि एक पाउभन्दा धेरै छ।
ए मलाई राम्ररी लागेको रहेछ, देखेको रहेनछ हो। मेरो केस कस्तो छ?
गाइजहरूलाई सोध्नु।
राम्रो देखि त हौ।
यो चाहिँ काट्ने फेरि।
नहीं।
ल साथीहरू, हाम्रो मुकबाङ चाहिँ सकियो, हेर्नु। सरी अलिकति खान सकिएन, मलाई चाहिँ त बोसो खानै सकिनँ, म त नेम्कायो, मलाई टाउकोमै चढो। बोसो चाहिँ म सानैदेखि खान नसक्ने होइन, फलमासु मात्रै छानेर खान सक्ने। अब अहिले बल गरेर खायो भनेदेखि भरे गाह्रो हुन्छ। अहिले चाहिँ म खानेकुरामा एकदमै केयर गरेको हुनाले गर्दा मैले खाइनँ। मेरो साथमा मेरो दिदी र भाउजू चाहिँ बडो रहर गर्ने, रहर मुकबाङको रहर गर्नुभयो।
तर हामीलाई कस्तो इन्जोय भयो, औ दामी भयो।
ए होइन
हरियालीको ठाउँमा होइन, सबैभन्दा फर्स्ट त हामीलाई खुवाइस् नि तैँले, खेतको बिचमा बसाएर।
किन मुकबाङ? अँ के साथीहरू यस्तो क्या, यता माइततिर चाहिँ अब फेरि अरू नानाहरूले फेरि रिसाउनुहुन्छ नि, फेरि उनीहरूलाई मात्रै खुवायो भनेर रिसाउनुहुन्छ होला, नरिसाउनु होला।
अब स्मरण फेर्ने नरिसाउनु ल दिदीहरू,
यहाँ चाहिँ अटिएन, अर्कोचोटि अटिन्छ।
अटिएन।
अर्को
यस्तो के साथीहरू, यता माइततिर आउँदाखेरि चाहिँ मुकबाङ हामीलाई पनि गराउन हौ, हामी पनि गरौँ लु सँगै भन्दै भन्नुहुन्छ नानाहरूले होइन। अब तर आज चाहिँ अब नर्मली भाउजू र दिदी लु गरौँ गरौँ भनेर गरिगयो। अनि अरू बेला हेर्नुहोस् यी गर्ने भनेर गर्नेहरू सक्नु भएन खानुको लागि।
पानीपुरी चाहियो।
तर हाम्रो नानाहरू अब नेक्स्ट टाइम हामी फेरि गर्छौँ।
ओइ आइसक्यो,
राम राम
चिङ्नाहरू आयो,
यस्तो पो हुँदो रहेछ त साथी।
चिङ्ना चल्लाहरू आयो।
लु यसको पनि चल्लायो, मेरो पनि चल्लायो। के भयो,
Now baby now,
किन ल्याएको? राम राम हेर त साथीहरू, चाहिँ सेना मेनाहरू आयो गर्ने लिनको लागि।
नुहाउनु न बेबी।
यो नआऊ यता।
यहाँ उयो छ, हिलो छ, हिलो।
ओइ मासु यो आरीमा लगाउँ न, त्यो उतापट्टि आरी दिन्छ।
लु सकेन। अँ लु सरी भन्नु, भन्नु रहर चाहिँ गर्ने होइन, खानु नसक्ने।
सरी गाइज,
म चाहिँ नमस्कार गर्छु।
नमस्ते। सरी गाइज, हामी चाहिँ खानु सकेनौँ होइन, तर जति लिएको थियौँ हामीले सोचेको जति चाहिँ खानु सकेनौँ, तर खानु चाहिँ को खायौँ,
खानु सकेन।
अगाइन्छ चाहिँ
अगाइन्जेलै खायौँ, अति नै भयो।
हामीले हाम्रो उयो
त्यही भएर चाहिँ हामीले यो खानु सकेनौँ। अब
खोरा घटेछ होइन त भनेपछि।
घटे छैन, तर हामी खानु सक्दैनौँ। 4 केजी मासु चाहिँ खानु सक्दैनौँ नै थियो
हामी यस्तै हो होइन, यस्तो तरिकाले चाहिँ खान्छौँ भन्ने लागेको थियो क्या।
लागेको थियो। त अघिको भोक सहँदाखेरि चाहिँ खान्छौँ जस्तै लागेको थियो, तर अहिले आएर चाहिँ हामी खानु
4 केजी।
तर क्यामेरामा हेरे जस्तो रहेन रहेछ नि त मुकबाङ।
सकेनौँ। क्यामेरामा हेरे जस्तो चाहिँ हुँदैन रहेछ, त अरूले खाएको हेर्दा जस्तो चाहिँ हुँदैन रहेछ।
तर यस्तो खानु मन लाग्थ्यो, यस्तो खानु मन लाग्थ्यो, हामी पनि त्यस्तै खान्छौँ भनेर चाहिँ तयार परेको थियौँ हामी।
खान्छौँ भनेको, तर हामी एकदम उयो हो, लक्की हो, यत्रो हरियालीमा आएर खायौँ।
ल फर्स्ट टाइम होइन,
फर्स्ट टाइम हाम्रो फर्स्ट मुकबाङै खतरा भयो होइन सर, हामी एकदम लक्की हो। आज खतरा भयो,
मेरो छोरी आउनु भएछ, आउनु।
हेर त
दामी भयो।
लो
अब चाहिँ हामी
सेना मेनाहरू।
जत्राको त्यत्रै छ त, रातै
अँ खानै सकेन, के गर्नु।
म त मरेँ नि हौ, हामी त यो हेर्नै मन लागेको
मर्दो भयो त अन्त।
बेजतै भयो।
छैन।
यो यस्तो खालको मुकबाङ चाहिँ
इन्टरनेसनल बेइज्जत गऱ्यौँ हामीले, तर ठिकै छ गाइस, हामीले
बेजत होइन हौ यो हाम्रो,
सजाय दिनु होला।
माफ गरिदिनु होला।
माफ गरिदिनु होला।
सजाय दिनु दुईजनालाई।
लु यस्तो लु भयो। ल साथीहरू होइन, अब मेरो दिदी र भाउजूको रहर पुरा गरिदिएँ मुकबाङको होइन।
मेरो छोरीलाई पनि देखाइदेऊ न।
अनि अब यस्तै भयो, खानु सकेन अलिकति। अब म अलिकति पहिले जस्तो भए त खानु सक्थेँ मजाले, मैले पनि ज्यादा फोर्स गरिनँ।
ल्याउ।
जे होस् चराचुरुङ्गीहरूको गीतहरू सुन्दै चाचा चुचु सुन्दै चाहिँ एकदमै रमाइलो भएर रमाइलो साथको लागि खायौँ। अब आज चाहिँ यस्तै भयो।
मैले त के भनेको सुन्दा,
नेक्स्ट टाइम मेरो यता नानाहरूले अब यो भिडियो हेरेर खोइ हामीलाई चाहिँ भन्नुहुन्छ, नेक्स्ट टाइम खतरा खतरा खानेहरू कम्पिटिसन गर्छौँ हामी, च्यालेन्ज गर्छौँ
पानीपुरी खाऊँ, पानीपुरी हो
पानीपुरी च्यालेन्ज गरौँ न।
हामी। अरू फेरि यो चाहिँ यो सुँगुरको मासु मात्रै खानु नसकेको हो नि फेरि, होइन दिदी? अरू त हामी खानु सक्छौँ नि त। सो त यो साथीहरू अब भिडियो एन्ड गरौँ तिनजना। सो हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा
हुँदैन यो नहाल।
लु यता हेर्नु, ल यता हेर्नु, यता यता ल यता हेर्नु दिदी,
लास्टै पो भएछ हौ।
ल म पनि खाने भन्दैछ। ओइ
ल खाऊ खाऊ, ल यता हेर नै।
दिनु फेरि यो
सो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै
मासु त
धन्यवाद
धन्यवाद। Do not forget like, comment, share and subscribe.
like, comment share, subscribe.
subscribe.
Bye bye हाम्रो YouTube family, I love you all.
Bye bye.
Maya.